हामी आज हाम्रा यस धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यूलाई ज्ञापन पत्र बुझाउन आइरहेका छौँ। कृपया यो गेट खोलेर हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। कार्यकक्षमा हामी जाँदैनौँ सर, हामी यहीँ प्राङ्गणमा मात्रै हो सर।
पार्टीका सबैले पाउने, स्वतन्त्र पार्टीका सबैले पाउने। हामी राष्ट्रिय युवा सङ्घ, हामी जनवर्गीय सङ्गठन, यहाँ तरुण दल छौँ होइन, लिम्बुवान मोर्चा छौँ। आउँदा चाहिँ हामीलाई चाहिँ किन यो न्यायिक ढङ्गले नदिने, तपाईँहरूले भेदभाव गर्ने?
हामी के धरानी होइन र?
यसरी
भित्र तपाईँहरूले तोडफोड गर्नु भने
होइन, हामी भित्र पनि छिर्दैनौँ, यहीँ बस्ने, पढ्ने, हजुरलाई दिन्छौँ। यो गेटबाट किन हामी कैदी यस्तै गर्ने? नगर प्रमुखबाट पछिल्लो समय सार्वजनिक भएको अभिव्यक्ति, व्यवहार र गतिविधिका कारण नेपालकै सुन्दर सहर धरानबारे नकारात्मक टिप्पणीहरू सुनिन थालिएको छ। युवाहरूलाई सामाजिक सञ्जाल मार्फत गुण्डाको संज्ञा दिने, दलको झोले दिने र ग्यास जुस्स भन्ने, गुइठे जस्ता गलत शब्दको प्रयोग गर्ने, ढुक्ने जस्ता क्रियाकलापप्रति सम्पूर्ण धराने युवाहरूको गम्भीर ध्यान आकर्षण भएको छ। नगरका अभिभावकका रूपमा तपाईँका यस्ता गतिविधि सभ्य रूपमा समाजका लागि अशोभनीय छ। यस्ता गलत हरकत तत्काल सच्याउन आग्रह गर्दछौँ। अभिभावकले नै यस्तो भूमिका खेलिसके पछाडि हामी अभिभावक हामीले के सिक्ने? त्यसकारण उहाँलाई सच्याउनका लागि आग्रह गर्दछौँ। एक वर्ष कार्यकालको समीक्षा धराने जनताले गर्ने नै छन्। राम्रो कामको समर्थन र गलत कामको आलोचना हुनु स्वाभाविक छ। युवाहरूलाई सकारात्मक कामतर्फ अग्रसर गराउनु पर्ने व्यक्तिले युवालाई गुण्डाको उपनाम दिने, झोले जस्ता तुच्छ शब्द ओली प्रयोगले युवाहरूलाई उत्तेजित बनाउँदछ। यस्ता अमर्यादित शब्द तत्काल फिर्ता लिँदै सामाजिक रूपमा माफी माग्न अपिल गर्दछौँ र आत्मालोचना गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। साथै निम्न विषयहरूको निरूपणका लागि अपिल गर्दछौँ। खानेपानी समस्या समाधानका लागि तपाईँले गरिरहनु भएको कामहरू एकदमै सकारात्मक छ, तर कोखा, सर्दु, फर्दु, पकुवा लगायत खानेपानी परियोजनाका लागि कार्यपालिकाका निर्णयहरू र कानुनी प्रक्रिया, सहमति र समग्र परियोजनाका आधारहरू के के हुन् भन्ने प्रश्न गर्न चाहन्छौँ। यसै गरी 2 नम्बर बुँदामा हामीले धराने खानेपानी व्यवस्थापन बोर्डमा तपाईँ नगर प्रमुखको हैसियतले सदस्य हुनुहुन्छ। बोर्डले हालसम्म गरेको कामहरूको वैधानिकता के हो? बैठक नबसी बोर्डले हालसम्म गरेको करोडौं खर्च कसरी गरिरहेको छ? खानेपानीका विभिन्न परियोजनाहरूका सन्दर्भमा कस्ता कस्ता निर्णयहरू भइरहेका छन् र बोर्डको आय व्यय विवरण सार्वजनिक गर्ने काम अहिलेसम्म किन भएन? बोर्डको अध्यक्ष अहिलेसम्म किन चयन गर्न सकिएन भन्ने प्रश्न हामी गर्न चाहन्छौँ। बुँदा नम्बर 3 मा कोका खोला र पकुवाको पानी ल्याउन चालिएको अभियानमा सकारात्मक छ, तर पाइप खरिदका नाममा देश विदेशबाट प्राप्त भएको रकम र दाताहरूको नाम अहिलेसम्म सार्वजनिक किन हुन सकिरहेको छैन? यसमा हाम्रो प्रश्न छ। बुँदा नम्बर 4, धरानको खानेपानीको लागि दाताहरूले दिने सहयोग रकम वाणिज्य ब्याङ्कको खातामा जम्मा गर्ने कार्यपालिकाका बैठकबाट नगर प्रमुखको हैसियतले तपाईँहरूकै प्रस्तावमा पारित गरी खाता नम्बर समेत सार्वजनिक गरिएको थियो, तर संस्थागत बैंक खातामा रकम जम्मा गरी व्यक्तिगत रूपमा रकम ग्रहण गर्नु र विवरण समेत सार्वजनिक नगर्नु भ्रष्टाचार हो कि होइन भन्ने प्रश्न खडा छ। अरूलाई पारदर्शिताको पाठ सिकाउने, आफै चाहिँ पारदर्शी हुनु पनि किन टाढा हुने? 5 नम्बर बुँदामा कार्यपालिकाको बैठक नियमित हुन नसक्नुको मूल कारण के हो र को को हो भन्ने विषय पनि हामीले सामाजिक सञ्जाल मार्फत पनि हेरिरहेका छौँ।
वडा अध्यक्षको मात्र पनि हामीले धराने जनताले हेर्दा देख्दैनौँ, गलत। 6 नम्बर बुँदामा वडाका अध्यक्षहरू पनि तपाईँ जस्तै निर्वाचित भएर आएका हुन्, जनताहरूका प्रतिनिधिहरू हुन्। वडा अध्यक्षहरूलाई अख्तियारको दुरुपयोग गर्दै पत्र काटेर निर्देशन दिने तपाईँको सचिवालयको सदस्यले के कारबाही गर्नुभयो? या तपाईँको निर्देशन नै भएको हो भने गलत काम गराएकोमा तपाईँले कहिले माफी माग्नुहुन्छ, कहिले आत्मआलोचना गर्नुहुन्छ? 7 नम्बर बुँदामा धरान र इटहरीको सीमा विवाद पूर्वपट्टि नगर प्रमुखहरू भएकै समयदेखि सीमा विवाद चाँडै किनारा लगाउनु पर्छ, तर यो काम अघि कार्यपालिकाका सबै सदस्यहरूलाई कहिले जानकारी गराउनु भएको थियो? यसअघि पनि सीमा विवाद भएको र त्यसबेला दुई उपमहानगर बीच भएको समझदारीको ख्याल किन नगर्नु भएको? धरान उपमहानगरपालिकाका तर्फबाट दलहरू र पूर्व जनप्रतिनिधिहरू, बुद्धिजीवी र छिमेकी उपमहानगरका समक्षीसँग कहिले छलफल गर्नुभयो भन्ने प्रश्न खडा छ। 8 नम्बर बुँदामा नियमित कार्यपालिकाको बैठक अवरोध हुनु, धरानको विकासका समग्र प्रक्रियामा अवरोध आउनु, धरानका बारेमा नकारात्मक सन्देश प्रवाह हुनुमा म प्रमुखको हैसियतमा मेरो पनि दोष छ भन्ने सोच मनमा आउँछ कि आउँदैन मेयर साहबज्यू? नगर प्रमुखज्यू, यो हाम्रो मात्र जिज्ञासा होइन, आम धराने जनताको जिज्ञासा हो। यो स्वयं तपाईँको मात्र जिज्ञासा हो। सस्तो लोकप्रियता र क्षणिक आत्मरिताले कसैलाई पनि दीर्घकालीन हित गर्दैन। हामी अनुरोध गर्न चाहन्छौँ, जनताबीच द्वन्द्व चर्काउने, एक आपसमा लडाउने र भिडाउने षड्यन्त्र नगर्न आग्रह गर्दछौँ। अन्तमा दम्भ र घमण्ड त्याग्दै आफूलाई संयमित बनाउन आग्रह गर्दछौँ। सच्चा र जिम्मेवार जनप्रतिनिधिका रूपमा धराने जनताका अभिभावक बन्न हुन हार्दिक अनुरोध गर्दछौँ। अन्यथा तानाशाह र निरङ्कुशतालाई तह लगाउन सक्ने क्षमता भएका युवाहरूले मै सरकार मै कानुन जस्तो व्यवहार गर्ने नगर प्रमुखलाई ठिक ठाउँमा ल्याउन कुनै कसुर बाँकी राख्ने छैनौँ भन्ने अपिल गर्दछौँ।
पनि अहिले हाम्रो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ पनि सामूहिक फोटो लिने तर्खरमा हुनुहुन्छ र सामूहिक फोटो चाहिँ उहाँले लिँदै हुनुहुन्छ है।
1 2 3 go. 1 2 3 go.
के हुन्छ नि, बाधा अड्चन आयो भने यसले रोक्नेछ भन्दै हाम्रो यहाँ दर्जीलाई ल अब एकदम यो चाहिँ हाम्रो मृत्युको बाटो रोक्ने हो। राजी कि बिराजी? राजी कि बिराजी? राजी राजी। Thank you so much. अब हामी
सिलाम साकमा अहिले सिमल साकमालाई ल्याइदिनुहुन्छ हाम्रो वरिष्ठ गीतकार हाम्रो मिना सिंह दिदीले। त्यसै गरी आज हाम्रो पल्सालाई सिलाम साकमा लगाइदिनु भएको छ हाम्रो धरानका एकदम चर्चित नायिका रेखा लिम्बूले।
नवीन र हामीलाई होला।
जानु त आउँछ आउँछ। ल ठिक।
मिर्चा पाउनु भएन।